सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्ते, म हुँ औनिक। साथीहरू, आज पनि यो भिडियोमा यहाँहरू माझ चाहिँ एउटा विषयवस्तु लिएर म उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ आजको विषयवस्तु रहेको छ why should we learn English language। हामीले किन त अङ्ग्रेजी भाषा सिक्नुपर्छ त भन्दाखेरि यो विषयवस्तु लिएर म उपस्थित भएको छु। यसको चाहिँ पाँचवटा रिजन म यहाँहरूलाई दिन सक्छु। What are the reasons behind it, हैन? यसको पछाडि चाहिँ के पाँचवटा कारण छन् त जुन हामीले इङ्ग्लिस भाषा सिक्नै पर्ने हुन्छ त भन्ने बारेमा आज म यहाँहरूलाई यो भिडियोमा बताउन गइरहेको छु। जस्तै यहाँ चाहिँ म पहिलो रिजन दिन चाहन्छु। भनिन्छ English is a global language, English is a world wide language. English भाषा चाहिँ जहाँ पनि बोलिन्छ संसारको कुना काप्चामा, तपाईँ जुनसुकै ठाउँमा जानुहोस् अङ्ग्रेजी भाषाको प्रयोग भएको तपाईँले देख्न सक्नुहुन्छ। अङ्ग्रेजी भाषामा बोल्ने मानिसहरूलाई तपाईँले भेट्न सक्नुहुन्छ। तपाईँले जहाँ पनि जानुहोस्, जुन पनि देशमा जानुहोस्, अङ्ग्रेजी बोल्ने मानिसलाई तपाईँले भेट्न सक्नुहुन्छ। जस्तै कि लगभग 101 देशहरूमा चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई अफिसियल ल्याङ्ग्वेजको रूपमा चाहिँ प्रयोग गरिँदैछ। र तपाईँलाई थाहा होला 1000 मिलियन भन्दा पनि बढीका मानिसहरूले इङ्ग्लिस भाषामा कुराकानी गर्नुहुन्छ र इङ्ग्लिस भाषालाई प्रयोग गर्नुहुन्छ, इङ्ग्लिस भाषामा कुराकानी गर्नुहुन्छ। एकदम नै गजबको कुरा रहेको छ। साँच्ची नै इङ्ग्लिस ल्याङ्ग्वेजको कति महत्त्व छ त, कति महत्त्वपूर्ण रहेको छ इङ्ग्लिस भाषा हामीले सिक्नुपर्ने। यसको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै हाम्रै नेपालमा चाहिँ 10वटा देशहरूको एउटा मिटिङ हुन गइरहेको छ, बिजनेस मिटिङ अथवा कुनै कन्फरेन्स हुन गइरहेको छ भने 10वटा देशहरूबाट पार्टिसिपेन्टहरू त्यहाँ रहनु भएको छ। र त्यहाँ चाहिँ तपाईँको जापानबाट पनि हुनुहुन्छ, चीनबाट पनि हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ, कोरियाबाट पनि हुनुहुन्छ। तर त्यो मिटिङमा चाहिँ आफ्नै आफ्नै भाषाबाट पार्टिसिपेन्टहरूले बोल्नुभयो भने त्यहाँ बुझ्नलाई गाह्रो हुन्छ एकअर्कालाई। किन भन्दाखेरि इन्डियनले जापानिज बुझ्न सक्दैन, जापानिजले इन्डियन ल्याङ्ग्वेज बुझ्न सक्दैन, त्यसमा चाइनिजले चाहिँ कोरियन बुझ्न सक्दैन, कोरियनले चाहिँ चाइनिज ल्याङ्ग्वेज बुझ्न सक्दैन। त्यहाँ चाहिँ एकदमै समस्या हुन जान्छ। त्यस्तै गरिकन त्यो अवस्थामा चाहिँ इङ्ग्लिसलाई जुन इन्टरनेसनल ल्याङ्ग्वेज भनिएको छ, ग्लोबल ल्याङ्ग्वेज भनिएको छ, वर्ल्ड वाइड बोलिने भाषा भनिएको छ, अब त्यो अवस्थामा चाहिँ त्यो कन्फरेन्समा अथवा बिजनेस मिटिङमा चाहिँ इङ्ग्लिस भाषाको प्रयोग गर्दाखेरि सबैजनाले सजिलैसँग बुझ्न सक्नुहुन्छ। एकजनाले आफ्नो मनको कुरा चाहिँ एक्सप्रेस गर्दाखेरि अरू देशबाट आउनुभएको पार्टिसिपेन्टले पनि सजिलैसँग बुझ्न सक्नुहुन्छ यदि त्यो कन्फरेन्समा इङ्ग्लिस भाषाको प्रयोग गरिन्छ भने। त्यसै कारणले इङ्ग्लिस भाषा भनेको एकदम ग्लोबल ल्याङ्ग्वेज हो र वर्ल्ड वाइड ल्याङ्ग्वेज हो। वर्ल्ड वाइड यो भाषालाई प्रयोगमा ल्याइएको छ। साथीहरू, तपाईँलाई थाहा होला इङ्ग्लिस बोल्नको लागि हामीसँग दुईटा कुराको आवश्यकता हुन्छ। पहिलो हुन्छ कन्टेन्ट, विषयवस्तु जसलाई भनिन्छ। हामी भित्र जुन सोचाइ हुन्छ, जुन फिलिङ्स हुन्छ, भावना हुन्छ, त्यो पहिलो कुरा हो। र हामी भित्र जुन भावना हुन्छ, फिलिङ्स हुन्छ, महसुस हुन्छ, त्यो कुरा चाहिँ पहिलो विषयवस्तु हो। अब त्यो विषयवस्तुलाई, त्यो कन्टेन्टलाई हामीले कसरी अरू मानिसहरूको अगाडि चाहिँ, यो संसारको अगाडि चाहिँ हामी राख्न सक्छौँ, व्यक्त गर्न सक्छौँ, त्यसको लागि चाहिँ हामीले भाषाको प्रयोग गर्छौँ। त्यसै कारणले इङ्ग्लिस बोल्नको लागि हामीलाई दुईटा कुरा चाहिन्छ। पहिलो रहेको छ कन्टेन्ट, हामीभित्र रहेको थाट्स र त्यो थाट्सलाई निकाल्नको लागि मिडियम जुन कि ल्याङ्ग्वेज हो, र हामी चाहिँ यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गर्दैछौँ। त्यति मात्र होइन साथीहरू, इङ्ग्लिसको धेरै नै महत्त्व रहेको छ। किन भन्दाखेरि तपाईँ साइन्स पढ्नुहोस्, मेडिकल पढ्नुहोस्, होइन, त्यसमा तपाईँले साइन्स एन्ड टेक्नोलोजी पढ्नुहोस्, यी विभिन्न क्षेत्रहरूमा, फ्याकल्टीहरूमा चाहिँ इङ्ग्लिस भाषाको प्रयोग गरिएको छ। इङ्ग्लिस भाषामा तपाईँले धेरै राम्रो राम्रो बुक्सहरू उपलब्ध रहेको देख्न सक्नुहुन्छ। त्यसै कारणले इङ्ग्लिस सिक्न चाहिँ एकदम नै जरुरी रहेको छ। त्यस्तै गरिकन रिसर्च फिल्डहरूमा र टेक्नोलोजी इनोभेसनको फिल्डहरूमा चाहिँ इङ्ग्लिस भाषाको प्रयोग गरिन्छ। त्यसै कारणले हामीले पनि इङ्ग्लिस भाषालाई बुझ्न एकदम नै जरुरी छ। र तपाईँ संसारमा जहाँ पनि जानुहोस्, जुन कुनामा पनि जानुहोस्, यदि तपाईँलाई इङ्ग्लिस भाषा आउँछ भने, तपाईँले इङ्ग्लिस भाषा बोल्न सक्नुहुन्छ, तपाईँले इङ्ग्लिस भाषालाई अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ भने तपाईँलाई कुनै पनि समस्या हुँदैन आफ्नो विचारको आदान प्रदान गर्नलाई र अरूको भावनालाई बुझ्नको लागि। त्यसै कारणले इङ्ग्लिस भाषालाई हामीले चाहिँ सिक्नुपर्ने हुन्छ। त्यस्तै गरिकन दोस्रो रिजन रहेको छ English language brings an opportunity for us. अङ्ग्रेजी भाषाले हाम्रो लागि चाहिँ विभिन्न प्रकारको अवसरहरू ल्याउने गर्छ। यदि तपाईँ इङ्ग्लिसमा पोख्त हुनुहुन्छ भने, तपाईँले एकदम ब्युटिफुली स्पिक गर्न सक्नुहुन्छ भने, ब्युटिफुली तपाईँले लेख्न सक्नुहुन्छ भने तपाईँको लागि विभिन्न प्रकारको अवसरहरू तपाईँको अगाडि आउँछ, तपाईँलाई विभिन्न ठाउँमा चाहिँ इन्भाइट गरिन्छ। त्यस्तै गरिकन जस्तै कि अहिले तपाईँले देख्न सक्नुहुन्छ, अर्को देशमा पढ्नको लागि, राम्रो युनिभर्सिटीमा पढ्नको लागि तपाईँसँग इङ्ग्लिसको नलेज छ कि छैन, तपाईँको स्पोकन कस्तो छ त, तपाईँको रिटन ल्याङ्ग्वेज कस्तो छ त, स्पोकन ल्याङ्ग्वेज कस्तो छ त तपाईँको, त्यस्तै नै तपाईले यो संसारमा कुनै राम्रो युनिभर्सिटीमा एडमिसन गरेर अध्ययन गर्न चाहनुहुन्छ भने तपाईलाई टेस्ट गरिन्छ। इङ्ग्लिस भाषामा तपाईलाई कतिको शुद्ध ढंगले लेख्न आउँछ, यी सम्पूर्ण कुराहरूको तपाईले इङ्ग्लिस भाषालाई कसरी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, कतिको अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ, कतिको सुनेर बुझ्न सक्नुहुन्छ र कतिको बोल्न सक्नुहुन्छ, कतिको शुद्ध तरिकाले लेख्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरूको टेस्ट गरिन्छ अनि तपाईले मात्रै एक्सेस पाउन सक्नुहुन्छ एकदमै best university in the world. त्यसै कारणले गर्दाखेरि हामीले इङ्ग्लिस चाहिँ सिक्नुपर्ने हुन्छ। किन भन्दाखेरि इङ्ग्लिसले चाहिँ हाम्रो लागि चाहिँ विभिन्न प्रकारको अवसरहरू ल्याउने गर्दछ, अपर्च्युनिटीहरू ल्याउने गर्दछ। त्यस्तै नै तेस्रो रिजन रहेको छ English makes us popular personality. वास्तवमा यदि तपाईले इङ्ग्लिस भाषामा बोल्नुहुन्छ भने तपाई वास्तवमा एकदमै पपुलर हुन सक्नुहुन्छ। तपाई अरूको आँखामा, अरूको नजरमा चाहिँ तपाईलाई पपुलर पर्सनालिटीको संज्ञा दिनेछ। त्यसै कारणले गर्दाखेरि हामीले इङ्ग्लिस सिक्नुपर्ने हुन्छ। मानौ तपाई कुनै स्टेजमा कार्यक्रम गर्नको लागि जाँदै हुनुहुन्छ, तपाई होस्ट हुनुहुन्छ, तपाई प्रोग्रामलाई अगाडि सञ्चालन गर्नको लागि जाँदै हुनुहुन्छ भने तपाईलाई सबैले माया गर्नुहुन्छ, सबैले तपाईलाई चिन्नुहुन्छ र तपाई उहाँहरूको नजरमा चाहिँ एकदम पपुलर प्रसिद्ध पर्सनालिटीको रूपमा तपाई खडा हुन सक्नुहुन्छ र सबैबाट तपाईले माया, प्रेम र इज्जत पाउन सक्नुहुन्छ, रेस्पेक्ट पाउन सक्नुहुन्छ। त्यसै कारणले साथीहरू हामीले चाहिँ अङ्ग्रेजी भाषालाई सिक्नुपर्ने हुन्छ। त्यस्तै नै अर्को रिजन रहेको छ English language is easy language भनिएको छ। अङ्ग्रेजी भाषा वास्तवमा एकदम नै सजिलो भाषा रहेको छ, सरल भाषा रहेको छ, सिम्पल ल्याङ्ग्वेज रहेको छ। किन भन्दाखेरि तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ, तपाईले कम्पेरिजन गर्न सक्नुहुन्छ, नेपाली ल्याङ्ग्वेजको कम्पेरिजन गर्न सक्नुहुन्छ, चाइनिज ल्याङ्ग्वेज, त्यस्तै नै जापानिज ल्याङ्ग्वेज र अरू अरू देशको ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेजलाई तपाईले कम्पेरिजन गर्दाखेरि जुन अल्फाबेट हुन्छ र प्रोनाउन्सिएसन हुन्छ, यी दुईटा कुरा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको एकदम नै सजिलो हुन्छ। तपाईले देख्न सक्नुहुन्छ नेपाली अल्फाबेट कस्तो अप्ठ्यारो तरिकाबाट हामीले लेख्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईले चाइनिज अल्फाबेट देख्न सक्नुहुन्छ, जापानिज अल्फाबेट देख्न सक्नुहुन्छ, उर्दू भाषाको तपाईले अल्फाबेट देख्न सक्नुहुन्छ। अलिकति गाह्रो नै हुन्छ, हामीले धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। तर इङ्ग्लिस ल्याङ्ग्वेजको जुन अल्फाबेट रहेको छ एकदमै सजिलो तवरले, सजिलो ढङ्गले तपाईले सिक्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ र इङ्ग्लिस का जुन प्रोनाउन्सिएसन रहेको छ, वर्ड्सहरूको, सेन्टेन्सहरूको स्ट्रक्चर र प्रोनाउन्सिएसन जुन रहेको छ एकदम नै सजिलो रहेको छ। धेरै छोटो समयमा तपाईले यदि मेहनत गर्नुहुन्छ भने, प्र्याक्टिस गर्नुहुन्छ भने, इङ्ग्लिस बोल्ने मानिसहरूको सङ्गतमा बस्नुहुन्छ भने तपाईले इङ्ग्लिस एकदमै सजिलोसँग सिक्न सक्नुहुन्छ। किन भन्दाखेरि जो एक कक्षा पनि पढेको छैन, जसलाई इङ्ग्लिस लेख्न आउँदैन, एबिसिडी पनि लेख्न आउँदैन, त्यस्तो व्यक्तिहरूले तपाईले देख्न सक्नुहुन्छ मार्केटमा एकदमै मजाले फरर इङ्ग्लिस चाहिँ उहाँले बोल्न सक्नुहुन्छ, एकदम फ्लुएन्टली उहाँहरूले इङ्ग्लिस भाषामा आफ्नो मनको कुराहरू व्यक्त गर्न सक्नुहुन्छ भने हामी त अलिकति पढे लेखेका पक्कै पनि हौँ। त्यसै कारणले जसलाई पिटिकै लेख्न आउँदैन त्यस्तो व्यक्तिहरूले बोल्न सक्नुहुन्छ भने हामीले त धेरै कम समयमा बोल्न सक्छौँ। आवश्यकता छ केवल एटेम्प्टको, प्रयासको र मेहनतको, त्यस्तै नै प्र्याक्टिसको र अभ्यासको, एक्सर्साइजको। त्यस्तै नै पाँचौँ रिजन रहेको छ इङ्ग्लिस is a fun भनेर। वास्तवमा इङ्ग्लिसलाई हामीले फनको रूपमा लिनुपर्ने हुन्छ, इन्जोयको रूपमा लिनुपर्ने हुन्छ, इन्टरटेनमेन्टको रूपमा लिनुपर्ने हुन्छ। तपाईले सुन्नुभएको होला English is a crazy language. वास्तवमा इङ्ग्लिस एकदमै क्रेजी ल्याङ्ग्वेज हो। हामी भित्र चाहिँ इङ्ग्लिसप्रति कतिको ठुलो क्रेज हुन्छ, हामी एकदम क्रेजी हुन्छौँ इङ्ग्लिस भाषामा बोल्नको लागि र इङ्ग्लिस भाषामा इन्जोय गर्नको लागि। वास्तवमा अहिले तपाईले देख्न सक्नुहुन्छ जति पनि वेबसाइटहरू रहेको छ, तपाईले वेबसाइटहरूमा इङ्ग्लिस भाषाको प्रयोग भएको देख्न सक्नुहुन्छ। इन्टरनेट यदि तपाईले चलाउनुहुन्छ भने इन्टरनेटमा पनि तपाईले इङ्ग्लिस भाषाको प्रयोग देख्न सक्नुहुन्छ। जहाँ पनि जानुहोस्, तपाईले मोबाइल चलाउनुहोस्, मोबाइलमा पनि इङ्ग्लिस भाषाको प्रयोग गरिएको हुन्छ र इङ्ग्लिस भाषामा तपाईले पढ्न सक्नुहुन्छ। त्यस्तै नै बिगेस्ट मिडिया इन्डस्ट्रीमा पनि तपाईले इङ्ग्लिस भाषाको प्रयोग गरेको देख्न सक्नुहुन्छ एज अ फन भनेर। त्यस कारणले गर्दाखेरि इन्टरनेट चलाउनुहोस्, वेबसाइट चलाउनुहोस्, मोबाइल चलाउनुहोस् र बिगेस्ट मिडिया इन्डस्ट्रीमा पनि तपाईले चाहिँ इङ्ग्लिस भाषाको प्रयोग चाहिँ एकदम फनको रूपमा प्रयोग गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ इङ्ग्लिस सिक्नुपर्ने हुन्छ। हामी पनि इङ्ग्लिस सिकेर त्यो संसारमा चाहिँ रम्न जान्नुपर्छ। आफूलाई चाहिँ त्यो संसारसँग हामीले एकदम बराबर रूपमा राख्नुपर्ने हुन्छ र हामीले पनि इङ्ग्लिस सिकेर अरूको नजरमा चाहिँ एकदम नै बेस्ट तपाई चाहिँ बन्न सक्नुहुन्छ, पपुलर बन्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि भिडियोको कमेन्ट बक्समा आफ्नो विचार चाहिँ लेख्नुहोला र त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला र त्यस्तै नै यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यस्तै नै बेल आइकनमा पक्कै पनि प्रेस गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।